मैले चाहिँ खाना खानुभयो भनेर सोधिनँ ल। आज सबैजना एकादशी पनि रहेछ, अनि त्यसपछि साउनको फर्स्ट मन्डे पनि भएको हुनाले चाहिँ अनि मैले चाहिँ हजुरहरूलाई चाहिँ खाना खानुभयो भनेर सोध्न सकिनँ ल। माइन्ड नगर्नु होला, हामीलाई किन सोधेन हजुर दिदी, रुनु न ल, किन तिम्रो घरमा जुठो परेको छ हो भन्थिनँ म चाहिँ हो। दर्शन मेरो बहिनी सीमा, अनि दर्शन दिदी ठिक छु, अनि हजुर म पनि आज सोमबार हजुरलाई शुभकामना, thank you. हजुरलाई पनि धेरै धेरै शुभकामना, हजुरको सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै शुभकामना है। सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गर्नुहोस्। मैले 3-4वटा भिडियो राखेर आएको छु, त्यो पनि हेरिदिनुहोस् ल। दिदी कहिले नरुनु ल, हस् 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 हस्, thank you. मन्दिर भिड थियो, अनि भिड थियो नि, हामी त बिहानैदेखि लाइनमा थियौँ, तर मेरो त साथीहरू थियो, इजी भयो, लाइनमा थियौँ हामी चाहिँ। खासै भन्यो भने लाइनै बसेको साथी भए पनि म चाहिँ मन्दिरमा चाहिँ प्रायः सोद्धा पनि हुन्छ, मसँगै लाइनमा बस्नुभएको दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्थ्यो। हामी चाहिँ लाइनमै सुरुदेखि नै लाइनमै बस्दै गएको हामी चाहिँ। हस् बहिनी किन रुनु नि, अनि अघि चाहिँ रुनु नि भने होइन। अनि सबैजना डबल ट्याप गर्नुहोस् ल, लाइभ सेयर गर्नुहोस् ल। अनि सबैलाई धेरै धेरै माया। अनि विशेष गरी आज चाहिँ साउनको पहिलो सोमबार, म चाहिँ प्राय व्रत नै बस्छु। अरू दिन चाहिँ आज चाहिँ व्रत बसेको हुन्छ, अरू दिन चाहिँ त्यस्तो मांसाहारी भन्नाले शाकाहारी, टोटल्ली शाकाहारी पनि होइन, त्यत्तिकै बनावटी मलाई आउँदा पनि आउँदैन। आज चाहिँ म एकदमै शुद्ध खान्छु है, शुद्ध भन्नाले चोखो। के छ खबर? ठिक छ। अनि तिम्रो के छ भाइ खबर? सबैजना डबल ट्याप गरेर लाइभ सेयर गर्नुहोस् ल। अनि मेरो फर्स्ट सेकेन्ड थर्ड भिडियो पनि हेरिदिनुहोस् ल। मैले भिडियोहरू बनाएपछि एउटा पनि बिग्रे पनि सप्रे पनि म चाहिँ राखिहाल्छु ड्राफ्टमा, एउटा पनि राखेको हुन्छ होइन। अब एउटा दुइटा छ होला ड्राफ्टमा मेरो विचारले। अनि हामी चाहिँ दिदीबहिनी गएको थियौँ। हेलो हेलो आसमा सिस, के छ खबर? हेलो दिदी, हजुर हजुर हजुर, डबल ट्याप गर्नुहोस् त ल, सबैजनाले डबल ट्याप गर्नुहोस् ल। अनि के छ खबर? सबैजना डबल ट्याप गर्नुहोस् ल। आज मैले चाहिँ विशेष गरी आफू व्रत पनि बसेको छु, अनि पर्सनल रूपमा कसैलाई पनि जोइन लिन्न, किनभने सबैजना मेरो लागि एउटै हुनुहुन्छ। सबैजनाको रिप्लाई कतिचोटि जोइनमा जाँदाखेरि आफ्नो टिकटक फ्यामिलीको रिप्लाई नै रिप्लाई गर्नुहोस् न। सिर्जना बुढा भन्नुहोस् त बहिनी, भनिसकेँ डियर अघि नै। हाई हाई भन्नुभएको थियो, हाई मेरो बहिनी भनेको थियो त सिर्जना बुढा सिस भन्थ्यो त, के भनिसकेको थियो नानी? हाई दिदी, हाई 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 सन्ध्या सिस, के छ खबर? अब चाहिँ म नामसहित भन्छु ल, हजुरहरूले चाहिँ मेलोमेसै पाउनु भएन होला। हेलो आन्टी दर्शन, दर्शन सङ्गीता छोरी, के छ खबर? कस्तो राम्रो। हेलो आन्टी, हजुर हजुर दुर्गा छोरी, के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै छु। हाई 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 हिमानी सिस, के छ खबर? Thank you thank you. हजुरको नजर हो, म राम्री भन्दा पनि फिल्टर, अनि हजुरको नजर है, राम्री चाहिँ होइन, फिल्टर चाहिँ अनि नजर है। सबैजना डबल ट्याप गरिदिनुहोस् ल, अनि लाइभ सेयर पनि गरिदिनुहोस्। अनि मेरो फर्स्ट सेकेन्ड थर्ड 3-4वटा भिडियो आजको चाहिँ पशुपतिनाथको चाहिँ राखेको छु, हेरेर पनि आइदिनुहोस् ल, कस्तो लाग्छ हजुरहरूलाई। अनि त्यसमा चाहिँ हेलो हेलो नमता रे, hi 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 Swastika sis, के छ खबर? सबैजना डबल ट्याप अनि लाइभ सेयर पनि गरिदिनुहोस् ल। अनि के छ खबर? अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अनि को को व्रत बस्नु भएको छ भन्नुहोस् त दिदीबहिनीहरू। दाजुभाइलाई चाहिँ के सोध्नु, दिदीबहिनीहरू चाहिँ को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, को को व्रत बस्नु भएको छ भन्नुहोस् ल। आफ्नो स्वास्थ्यको केयर गरेर व्रत बस्नै पर्छ भन्ने छैन, आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर सबै कुराहरू गर्नुपर्छ, त्यही भएर है। मेरो चाहिँ सोमबार प्रायः त्यसै चोखो शुद्ध यस्तो शाकाहारी चाहिँ सोमबार जहिले पनि हो म चाहिँ, अनि त्यही फलो गर्ने त हो नि। व्रत भन्नाले नि नखाएरै बस्ने हुँदैन, फलफुलहरू खाइन्छ, पानीहरू खाइन्छ, अनि चियाहरू खाइन्छ, त्यो खाएको त हो नि व्रत भनेको। टोटल्ली म चाहिँ के अरे त्यसरी बसेको हुँदिनँ। यो ओए चुपवाला आइडीलाई चाहिँ तँलाई चाहिँ मैले देखेको छु, चिनेको छु, तँसँग म अहिले बोल्दैन, तँ चाहिँ कताको होस् कसको युजर होस् मैले चिन्छु ल, तँलाई रिप्लाई गर्दिनँ। तँ कताबाट कोसँग जोइन भएर कुरा गरेको छस् तेरो सबै स्क्रिनसट राखेको छु, बिस्तारै चिन्छु मैले। ओए चुपवाला आइडी चाहिँ तँ कोसँग रिलेटेड पर्सन होस्, यहाँ चाहिँ मेरो भ्युवर्सहरूलाई भन्दिनँ, तर तँ कताको मान्छे होस्, कताबाट त परिचालित छस्, तँलाई मैले नाम भन्नु पऱ्यो भने चाहिँ आफै बदनाम होलास्, गइहाल ल। त को होस् पनि चिन्छु मैले, फेरि त चुपवालालाई चाहिँ बेइज्जत होला, गइहाल बरु। फेरि म नामै काटौँ अनि फेरि तेरो बोर्डमा गएर तैँले चाहिँ अनि मलाई त फलानीको आमाले यस्तो भन्यो, त त्यो व्यक्ति होस्, कहाँबाट परिचालित होस्, मलाई चाहिँ मैले चिन्छु। फेरि कुन ठाउँमा हो र आन्टी हजुर बसाइ? म बौद्ध जोरपाटी हो देखियो। म पनि चाबेल नजिकै हो बस्ने चाहिँ, अहिले चाहिँ छैन, म चाहिँ घरमै छु। मेरो अनलाइन स्टोर चाहिँ चाबेलमै हो है। सबैजना डबल ट्याप गर्नुहोस् ल। हर हर महादेव स्मिता सिस, धेरै धेरै माया। म काठमाडौँबाट अनुसिस, धेरै धेरै माया। दिदी म भेट्न आउँछु हजुरलाई। हस्, हजुर चाहिँ आउनुहुन्छ भने टिकाथली स्थित हाम्रो लगन बुटिकमा आउनुहोस् है, किनभने यता चाहिँ अनलाइन स्टोर मात्रै हो, अनलाइन स्टोरमा चाहिँ भिजिट छैन, अनि उतै हाम्रो भेट हुन्छ ल। प्रायः म चाहिँ प्रायः दिनमा चाहिँ हाम्रो जति पनि भ्युवर्सहरू मेरो कस्टमरहरू आउनुहुन्छ, म चाहिँ बुटिकमै भेटेको हुन्छु। चाबेल गणेश मन्दिर नजिकै हो सङ्गीता सिस। हेलो दिजु, हेलो, सन्चै हुनुहुन्छ? सन्चै छु। अनि सबैजनाले फर्स्ट सेकेन्ड थर्ड भिडियो हेर्नुभयो मेरो, को कोले हेर्नुभयो? सबैजना हेरेर आइदिनुहोस् ल मेरो टिकटक फ्यामिली चाहिँ विशेष गरी। हेलो दिजु, हजुर, सानो सिस के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै छु सृष्टि सिस, हजुरलाई कस्तो छ? सबैजनालाई हाम्रो फर्स्ट मन्डेको चाहिँ धेरै धेरै शुभकामना अनि धेरै माया। अनि मैले चाहिँ हेर्छु न अस्तिदेखि लगाएको मेहेन्दी त गएछ। अब चाहिँ जहिले पनि यो सक्यो भने चाहिँ म चाहिँ के गर्छु भने आइतबार मात्र लाउँछु, सोमबार चाहिँ नहुँदो रहेछ, मेहेन्दी चाहिँ गइहाल्दो रहेछ चाँडै। नमस्ते, के छ खबर? सबैजना चाहिँ डबल ट्याप गर्नुहोस्, को कोले फलो गर्नु भएको छैन फलो पनि गर्नुहोस्, म फलो ब्याक तुरुन्तै दिन्छु। हजुरहरूको न्यू हुनुहुन्छ, न्यू फलोवर्सहरूको। बहिनी पशुपति गएर आउनुभयो? दर्शन बसन्ती दिजु, म पशुपति गएर आएर अनि एकछिन लाइभ बसेको हजुर। बिहान आनन्द भिड भए पनि आनन्दले बिहानकै प्रार्थना राम्रो लाग्छ, त्यही भएर गएर आएको म चाहिँ चाँडै। पछि चाहिँ फेरि अल्छी लागेर जाउँ नजाउँ हुन्छ नि त, घरमा पूजा गरिहालेँ किन जाने, अब भ्याउँदैन भन्ने हुन्छ, अर्को सोमबार जान्छु अर्को सोमबार जान्छु भन्ने हुन्छ, त्यही भएर चाहिँ म गइहालेर आइहालेको। नमस्ते दर्शन बहिनी, दर्शन हजुर, दर्शन। अनि हजुर गइस्यो? मैले फलो गरेको छु। हस्, सबैजना फलो पनि गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गरिदिनुहोस्। अनि मेरो first video second third video आजको पशुपतिको भिडियो हालेको छु, फेरि पनि आउनेछ, धेरैवटा भिडियो बनाएको छु। आज चाहिँ बहिनी पनि जानुभएको थियो खिचिदिने मान्छे, कतिपय टाइममा चाहिँ म एक्लै गएको बेला चाहिँ त्यति भिडियो राख्दिनँ, आज चाहिँ बहिनी र म गएको थियौँ, त्यही भएर है गइनँ बहिनी। बिहान त कस्तो पानी परेको थियो, म त अलिअलि भिजेको पनि थिएँ, तर म यत्तिकै बसेको, मैले लुगा चाहिँ चेन्ज गरेको छैन, अब एकछिनमा चेन्ज गर्छु। पानी कस्तो, हामी चाहिँ मन्दिरभित्र इन्ट्री हुने बित्तिकै पानी पऱ्यो, ठ्याक्कै पूजा गर्ने बेला अलिकति रोक्यो, अनि त्यसपछि रोकिएको रोकियै भएको।